मलाई त यहाँ त डर लाग्यो। छाल फएछ। ल गाइजहरू, म यहाँ चाहिँ मेरो पोजहरू देखाउँछु है गाइजहरू, फोटो खिच्ने पोजहरू कस्तो छ हेर्नु ल गाइजहरू। मिठो छ जस्तो छ, खाइहेरौँ न है। नमस्ते everyone, welcome to my vlog. मेरो भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। अन्त आज फेरि अर्को भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ कोरियाको 남이섬 टापुमा घुम्न जाँदैछु है। अन्त त्यहाँको बारेमा हुनेछ। अन्त मलाई आज साथीसँग जानु लाग्यो, साथीले लिन पनि आइपुगेको छ है, मेरो साथी हो है। अन्त साथीसँग जाने हो, एकदमै रमाइलो गर्नेछु है आज। त्यहाँ भएको चिजहरू तपाईँहरूलाई देखाउने छु, अन्त राम्रो राम्रो कुराहरू पनि देखाउने छु ल। अन्तिमसम्म हेर्नुपर्छ है गाइस, अन्तिमसम्म हेरेर साथ दिनुहोस् ल। साथीले गाडी घुमाइरहेको छ, अन्त साथी सँगसँगै जाने हो। छम्कन हो। मैले चाहिँ त्यहाँ कफी अर्डर गरेको छु होइन, अन्त कफी खाएर जाने हो। अनि त्यही भएर एकछिन रोक भनेको उसलाई, कफी बन्यो कि बनेन हेर्नु पऱ्यो। अब सुन्नु जानु पऱ्यो एकचोटि, कफी बन्यो भने कफी तातो चिसो मौसममा खाँदै जानुपर्छ है गाइजहरू। ल गाइजहरू, झ्याप्प लाएर कफी पनि रेडी भयो है, अब जानुपर्छ। छिङ्गो मुनिएर पाल्ली भन्ने। ल गाइजहरू, यहाँ कफी चाहिँ मैले पोखिहालेँ होइन, अलिकति बाँकी छ, त्यही खाँदै जानु पऱ्यो के अब। कस्तो मिठो रहेछ हौ, के यहाँ पो नाकमा पो लाग्यो त यार। 혹시 한 시간 반 정도 걸리지? अनि अहिले हामी जानु लागेको ठाउँमा चाहिँ यहाँदेखि के अरे मेरो घरदेखि 1.5 घन्टा जस्तो लाग्ने रहेछ है। पर्सनल गाडीमा चाहिँ 1.5 घन्टा लाग्छ भने, अनि हामी मानव ट्रेनको बाटो होइन यताउति यो त्यो गरेर गयौँ भने चाहिँ लगभग 4 घन्टा जस्तो लाग्छ। एकदमै टाढो छ क्या गाइजहरू। मेरो घरदेखि लगभग कति 150 किलोमिटर जति, 120देखि 130 हो क्या हो, 150 होइन अलिक त्यति किलोमिटर टाढा छ होइन। अन्त हामी यो खसोक थोरो हुँदै जाने हो, अन्त त्यही भएर एकदम चाँचाँटै पुग्छौँ आज यो पर्सनल गाडीमा यसरी गयो भने चाहिँ।
Speed camera ahead in 300 meters. Speed limit is 30 kilometers per hour.
आज एकदमै रमाइलो गर्नु पर्नेछ होइन आजको दिनमा। अनि के अरे त्यहाँ गइसकेपछि धेरै कुरा हेर्नु छ। आहा, यति मिठो घाम लागेको छ, घाम ताप्दै ताप्दै जाँदाखेरि आनन्द आउँछ हो। न त मग छुङ्गु मग छन्छनी खाजा छन्छनी खाँदा थिए उरी होक्सी रान्छे चुम थोचागे मान्छे।
Series of speed bumps ahead in a minute.
यहाँबाट 9:30मा हिँडेको छौँ हामी, कति 11 बजीतिर पुग्छौँ होला। 11 बजी पुग्यौँ भने फर्काइ चाहिँ 3-4 बजीतिर फर्किन्छौँ होला, जे होस् त्यतिखेरसम्म ठिक्क हुन्छ। अन्त साथीले मलाई बिहान लिन आइउरी फेरि यही बाटो फर्किँदैछ।
Series of speed bumps ahead in a minute.
अनि साथी मेरो घरदेखि अलिकति टाढै बस्छ नि त। अनि आउँदा ल फाइनली गाइजहरू हामी चाहिँ पुग्यो होइन। अनि गाडीबाट नि झऱ्यो। अनि मैले टिकट पनि किनिसकेको छु दुईवटा है। अनि आउजाउको लगभग 15,000 पर्दो रहेछ, 30,000 ओन चाहिँ तिर्नु पर्यो होइन टिकटको। साथी चाहिँ झर्दैछ, मैले चाहिँ पहिले गएर परै झरिसकेको थिएँ। अन्त साथी चाहिँ यहाँ आएर पार्किङ गरेर अनि फेरि यहीँ भेट भएर यहाँबाट फेरि जान लाग्छौँ। अनि अब चाहिँ भित्र छिर्छौँ होला, यसपछि चाहिँ हामी टिकट ए गयो ए खन्छन् चाहिँ ए कि नौमे ए हालेको त। अनि हामी चाहिँ भित्र जाँदाखेरि अब के अरे पानी जहाज चढ्नुपर्छ है। अनि पानी जहाज चढेर चाहिँ आइपुगिसकेपछि फेरि भोक लाग्यो कि लास्टै। अन्त खाना त खानु पऱ्यो नि होइन गाइजहरू। अनि यतिखेर हामी चाहिँ सिक्ताङमा छिरेको छौँ है रेस्टुरेन्टमा। अनि थाक्काल्पी हो क्या हो यो त, थाक्काल्पी भन्छ, नाम पनि थाहा होइन। हेर्दा चाहिँ मिठो मिठो नै छ है, अब अर्डर गर्न चाहिँ आउँदैन क्या गाइजहरू। अनि यो पाक्यो भने खाएर जाने हो, त्यही भएर अब खानाको लागि तमझम तामझम हुँदैछ। मान्छेहरू धेरै छन् क्या आज, एकदमै धेरै भएर है। अनि त्यहाँ ट्राफिक जाम भएर धेरै कुर्नु पऱ्यो क्या हामीले, बब्बाल कुर्नु पऱ्यो। अनि फेरि त्यसमाथि पार्किङ गर्न पनि धेरै गाह्रो भइरहेको थियो क्या, बल्ल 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 पार्किङ गऱ्यो।
अनि खाना खान छिरेको छौँ। अब खाना खाइसकेपछि तुरुन्तै निस्किहाल्ने हो। अनि त्यसपछि नामीसम्म पुग्छ जस्तो छ, खाइहेरौँ न है। मिठो छ, मिठो छ। 맛있지? 너 항상 떨어져 있어? 잘 먹어. एकदम भोक लागिरहेको थियो क्या, भोक लागेको बेलामा मजा आउने खाइसक्यो खाना खान्छ। 이거 빨리 다. 하그룹. ल अब भात खाएर टन्नम पेट फुलायो है, अब चाहिँ लाग्नुपर्छ। र भित्र जानको लागि चाहिँ यहाँ जिप लाइन पनि रहेछ है, मान्छेहरू जिप लाइन चढेर गइरहेछन्। अनि यहाँनिर चाहिँ यो बन्जी जम्प गर्ने ठाउँ पनि रहेछ। बन्जी जम्प चाहिँ आज गर्न भ्याइँदैन, समय एकदमै निकै कम छ। यो चाहिँ जिप लाइन हो, जिप लाइन चढेर पनि जान सकिँदो रहेछ, तर धेरै लाइनमा कुर्नुपर्छ होला होइन। अब हामी चाहिँ अब पानी चाहिँ चढ्नु पर्ला, एउटा पानी जहाज चाहिँ यहाँबाट गयो है, हामी पनि अब यस्तै गरेर जाने हो। कस्तो राम्रो, कस्तो रमाइलो, वाउ। हामी चढ्ने चाहिँ यो है गाइजहरू, हामीलाई पर्खिरहेछ। अब हामी भित्र छिर्छौँ। छिङ्गु आफै चाहिँ किधरको छ, किधर किधर, ओके 들어가자 들어가자 들어가자। अब हाम्रो पालो भित्र छिर्ने। यति धेरै मान्छे के पऱ्यो जाँदाखेरि कति रमाइलो यार। यहाँ त हाम्रो झन्डा पनि छ होला त्यो उसमा, त्यो जहाजमा हाम्रो झन्डा पनि छ होला। ओ लड्छ लड्छ, बिस्तारै बिस्तारै बिस्तारै, छन्छनी छन्छनी छन्छनी। नेपालीहरू पनि हुँदो रहेछ, नेपाली भाषामा बोलिराख्नु भएको छ मान्छेहरू। माथि जाउँ कि क्या हो? ल अब यो जहाज चढेर चाहिँ जानुपर्छ है हामी। एउटा जहाज चाहिँ उतारी पुग्यो है। कस्तो रमाइलो। एकैपटकमा त 500-600 जना मान्छेहरू भित्र छिर्न सकिन्छ कि क्या हो, मलाई त्यस्तै लाग्यो है। मलाई त यहाँ त डर लाग्यो। ल अब चाहिँ हामी मेन नामीसम्ममा आइपुग्यो है। दामी दामी मान्छेहरू कति पर्खिनु पर्छ होला र अहिले। 이따가 돌아올 때도 많이 기다려야 될 것 같아요, 맞지? यो म्याप हेरेर, यो म्याप यिनीहरूले दिँदो रहेछ, यो छेउमा अफिस रहेछ होइन, अनि आफै लिएर आउने, अन्त त्यसपछि यो म्याप अनुसारै जाँदा पनि हुँदो रहेछ, किनकि भित्र नि ठुलो टापु रहेछ कि ठाउँ रहेछ नि त, अन्त त्यही अनुसार जानु पर्यो होइन हामी। ल गाइजहरू, म चाहिँ यतिखेर दामी भिडियो गर्दैछु है, कस्तो आइरहेछ तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला होइन, मन पर्छ कि पर्दैन। छिङ्गु चुम छाल 영상 हेर्दा कस्तो देखिरहेछ गाइजहरू यहाँ यसरी बस्दाखेरि टक्क होइन गाइजहरू है मजा। ल साथीहरू, त्यहाँ मान्छेहरू कुरिराख्नु भएको छ होइन, धेरै टाइम चाहिँ नलगाऊँ ल है। ल।
गाइजहरू अहिले चाहिँ म अलि राम्रो ठाउँमा आइपुगेको छु है। यो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ होइन, यो एरियामा चाहिँ अलि राम्रो रहेछ यतातिर चाहिँ। अनि आउँदै गर्दाखेरि अब अलि नजिक गएर हेरौँ होइन, एकछिन एकछिन खाका यो हुवा। अनि यतातिरबाट जाँदाखेरि चाहिँ अलि राम्रो राम्रो देखिरहेको छु मैले यो ठाउँमा चाहिँ। अलि मजाले देखाउँछु म तपाईँहरूलाई। अलि मान्छेहरू पनि अलि चलपल रहेछ यो एरियामा। के यस्तो धुपी यार, धुपीको जस्तो हो नि यो धुपी है, कस्तो दामी बनाएको है, त्यही अनुसारको टक्क यसरी बनाएको के है, कस्तो राम्रो के झर चिङ्गो इचो के छ चाल पोएछ दामी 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 मेसिनले काटेर है कस्तो राम्रो बनाएको यार। ला ओ यार दामी। ओके छँदै के छ यो चाहिँ खाजा ओ कस्तो राम्रो यार दामी। म चाहिँ म भिडियो बनाउँछु ले होइन छोबा हेर्नु त गाइजहरू यो एरियामा कस्तो राम्रो देखेको है। या अहिले चाहिँ घाम लागेछ, अनि घाम लागेको भएर होला, अनि कस्तो राम्रो नजिकबाट देख्दाखेरि त अनि मनै लबाउने देखिरहेको है। अनि रातोहरू पनि देखिरहेको रहेछ यो एरियामा। कस्तो छ, राम्रो देखाएको छ गाइजहरू, हेर्दै जानुहोस् है, म अझै राम्रो देखाउँदै जान्छु तपाईँहरूलाई। मान्छेहरू एकदमै धेरै रहेछन् यो एरियामा। अन्त ओ यो हो नि त यार हेर्न आएको त खास त मैले खास हेर्न आएको चाहिँ यो है गाइजहरू, हो यस्तोहरू हो कि हेर्न आएको होइन। यो एरियामा चाहिँ दामी रहेछ ल, यताबाट चाहिँ फोटो खिच्दाखेरि चाहिँ दामी हुने भयो है। र अलि भिडियो बनाइसकेपछि चाहिँ म फोटो पनि खिच्ने हो यो एरियामा, राम्रो रहेछ यहाँ चाहिँ। छाल परेछ ल गाइजहरू, म यहाँ चाहिँ मेरो पोजहरू देखाउँछु है गाइजहरू, फोटो खिच्ने पोजहरू कस्तो छ हेर्नु ल गाइजहरू, कस्तो छ गाइजहरू यो। अनि यो साइडमा दामी छ गाइजहरू, अन्त यो साइडमा यसरी दामी छ गाइजहरू। अन्त छोरा मान्छे भएर त्यस्तो फोटो खिच्नु चाहिँ पोज दिन चाहिँ आउँदैन है गाइजहरू। अन्त यहाँ भएअनुसार खिचौँ ल। यसरी फोटो खिच्न यस्तो दामी छ, कस्तो छ गाइजहरू, गाइजहरू कस्तो छ कस्तो छ प्लिज है, कुन चाहिँ पोज तपाईँहरूलाई मनपर्छ भन्नु ल। हो चाहिँ मान्छे यो काठको मुढा रहेछ, अन्त त्यसमाथि बसेर फोटो खिच्नु चाहिँ दामी आउँदो रहेछ हौ गाइज। यो पनि दामी। अन्त कसरी यसरी है, अन्त यस्तो पनि दिनुपर्छ कि बेलामा है गाइजहरू।
यहाँबाट फर्किँदै गर्दाखेरि यहाँको बारेमा बुझेको कुराहरू के लाग्यो भनेदेखि नि मलाई गाइजहरू होइन, यहाँ चाहिँ कस्तो ठाउँ रहेछ भनेदेखि एउटा टापु रहेछ, ठुलो जङ्गल रहेछ होइन। जङ्गलको बिचमा चाहिँ एउटा टापु रहेछ, टापु पनि ठुलै रहेछ क्या। त्यो टापुको बिचमा यस्तो ठुलो ठुलो के थुप्रो जङ्गल छ नि त होइन, टन्न जङ्गल छ नि त। अनि जङ्गलहरू चाहिँ पात झर्ने बेलामा यो पातहरू यो जुन पहेँलो हुन्छ नि त होइन, त्यो पहेँलोहरूले गर्दाखेरि एकदमै सुन्दरता देखिने रहेछ क्या। अनि वरिपरि चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ नि यो तालहरू है, पुरै तालहरू छ यो वरिपरि चाहिँ, यो होसु हो होइन। अन्त यो वरिपरि चाहिँ सबै ताल छ, अनि बिचमा चाहिँ टापु छ क्या गाइजहरू। अन्त त्यो टापु चाहिँ तपाईँहरूलाई के अरे टापुमा आएर मान्छेहरू चाहिँ घुम्न आउने अनि एकदमै यहाँको दृश्यहरू मनोरम दृश्यहरूमा चाहिँ रमाउने अनि फर्किने त्यो रहेछ कि। अनि बिचमा आउँदाखेरि पनि कि जिप लाइनबाट आउनु पऱ्यो कि त चाहिँ बोट चढेर आउनु पऱ्यो है। पानी जहाज तपाईँहरूले देख्नुभयो नि अघि म आएको, त्यो जहाज चढेर आउनु पऱ्यो होइन। अब जस आज हामी मजाले घुम्यौँ होइन, जस रमाइलो फिल भयो। म अहिलेसम्म आएको थिएन, एकदमै रमाइलो छ होइन। ल अब हामी यहाँ नामीसम टापु घुमेर फर्किन लागेको है गाइजहरू। यहाँ हामीलाई लिन जहाज, पानी जहाज आइपुगेको छ। अन्त मान्छेहरूको भिड चाहिँ बब्बाल छ कि, फर्किने बेला पनि यस्तै मान्छेहरू हुन्छ नि त होइन। अन्त त्यहाँ मान्छेहरू झरिसकेपछि अनि त्यसपछि अब हामी चढ्छौँ। तर मान्छेको बब्बाल भिडभाड छ कि यहाँ है। अब फर्किँदा आउँदाखेरि चाहिँ भिड हुन्छ भने अहिले फर्किँदाखेरि भिड ठ्याक्कै त्यही हुन्छ नि त होइन, जाँदाखेरि हुन्न अनि फर्किँदाखेरि हुन्छ नि त। अन्त त्यही भएर अहिले एकदम भिडभाडमा हामी मान्छे टन्न देख्न सक्नुहुन्छ तपाईँहरूले है। फाइनली गाइज अब हामी चढेर सबै घुमेर नामीसम टापुहरू सबै भ्याएर है आयौँ। अब पार्किङमा आयौँ, अब गाडी चढेर जान्छौँ होइन। जे होस् आज यहाँसम्म आएर केही नयाँ कुराहरू देख्न पायो होइन, रमाइलो कुराहरू अनुभव गर्न पायो। अन्त के अरे ल गाइजहरू म चाहिँ घर आइपुगेको होइन। दिनभरिको थकान होइन, लगभग कति भनेदेखि 3 घन्टाको के अरे आउँदाखेरि 3 घन्टा लाग्यो है। मेरो साथीले चाहिँ त्यो नयाँ नयाँ भएर गाडी नै एकदमै कहाँ के अरे गाडीको बाटो नै बिर्स्यो कि उसले, कता जाने कता जाने, कहिले कुन बाटो जान्छ कहिले कुन बाटो जान्छ होइन। अन्त त्यसले गर्दाखेरि बिर्स्यो है, कति हल्ला गरे यो केटोले। अन्त जे होस् आजको दिन रमाइलो भयो होइन। जे होस् तपाईँहरूले यहाँसम्म हेर्नुभएको छ नि होइन, यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। अनि के अरे मैले भर्खर भर्खर भिडियो बनाउन सुरु गरेको छु, भर्खर सिक्न सुरु गरेको छु होइन। राम्रो त त्यति साह्रो बनाउन सक्दिनँ है, बिस्तारै बिस्तारै आगामी दिनहरूमा झन् धेरै धेरै राम्रो बनाउँदै जानेछु। अनि आउने दिनहरूमा अझ धेरै राम्रो भिडियो बनाउने बाचा गर्दै होइन। ल फाइनली म चाहिँ घर आइपुगेको भन्ने जानकारी सहित म चाहिँ बिदा गर्न चाहन्छु है। धन्यवाद।